हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ न्यू डे न्यू भिडियोमा। साथीहरू, आज चाहिँ भाइले यता भाइले चाहिँ आज ओहो अन्डा बिरयानी बनाउँछु भनेर अन्डा बिरयानीको लागि खाना बनाउँदैछ। यता चाहिँ बोल्न ठुले त।
बोल्ने र हेलो हेलो गाइज, सबैलाई नमस्कार।
भाइले अन्डा बिरयानी घरमा बनाउने भनेर चाहिँ आज यता यो घरको नर्मल चामल है, हामीले खाइरहने चामलको बनाउनु लागेको। यो चाहिँ हामीले बिरयानी राइस लिएर आएन, उमाल्दैछ। यता चाहिँ खै अन्डाहरू के के फ्राई गर्दैछ। हामी दुईजना मात्रै हो खाने। यो केटा मान्छेहरूले त किचनमा काम गर्यो भने त कस्तो फोहोर गर्छ यी भद्रागोल। यता नि यता भाँडा थुपारेछ, यता नि भाँडा फोहोर थुपार्छ, उता नि कचरक कुचरुक। ल है साथीहरू, पकाउने मान्छेको मुख स्वास हेर्नु, गर्मीले कस्तो भयो। जस मैले सुख पाछ यो छुट्टी भएको दिन, यसले खतराङ खुत्रुङ के के गरिदिन्छ, त्यही भएर पालो पाछु। म चाहिँ नानी हेर्दैछु। के के हालेछ हालेछ यता र उता। ल है साथीहरू, फाइनली हाम्रो बिरयानी पाक्यो, अन्डा बिरयानी। आहा खुसबु। ल हेर्नु त साथीहरू, अन्डा बिरयानी। तर राम्रो भएछ नि त। ल हेर,
वाह, बवाल भयो। ल ल धेरै आइज भात खाऊँ।
दामी दामी भएछ साथीहरू। अब खानुपर्छ एकछिनमा।
एकछिनमा अहिले
पहिला नानीलाई खुवाउँछु। ल है साथीहरू, हामीले चाहिँ आज अन्डा बिरयानी बनाएको। अन्डा बिरयानी बनाउने मान्छे चाहिँ यो हो भाइले।
कस्तो भएछ टेस्ट गर्नु पर्यो।
मैले त अघि नानीलाई खुवाउँदा टेस्ट गरे भए मिठै भयो। यो पत्ता यता राख्नु पर्यो।
मिठो भएछ जे होस्,
घर बनाएको यतिको मिठो हुनुपर्छ होइन।
आफूले पनि घर बनाउँदै खाँदै गरौँ।
ल है साथीहरू, फर्स्ट बाइट खाएँ है।
यसो जानेन भने युट्युबमा यसो सर्च गर्ने, कसरी बनाउने।
अन्डा खाने भए खाएँ, म त अघि नै खाएको, दहीसित खाएको है साथीहरू। यसलाई कचेम्बर बनाएन, अनि तरकारी नै नबनाएको, यत्तिकै खाने भनेर।
तरकारी त पर्दैन बिरयानीको लागि, अलिकति दहीमा प्याज स्याज टमाटर समाटर काँक्रा साँक्रा काटेर हालेर रायता बनाएर खायो भने मिठै हुन्छ। बिरयानीसँग फेरि प्याज एकदम मिठो हुने के।
सदा त म एक्लै हुन्थेँ खानालाई, आज चाहिँ साथी पाछु।
भेना छुट्यो, नत्र भेना पकायो झन् तिनजना अझै रमाइलो हुन्थ्यो।
अझ यहाँ अरू अरू जुस पनि हुन्थ्यो।
मैले त पर्दैन भनिदिएको। यो राखौँ त, पात पतिना खराब गर्छ। के भयो सानो? हाम्रो फेरि साइडमा नानी छ, बेला बेलामा एउ एउ गर्छ।
फाइनली खाएर पनि सकियो।
बोल।
आफै बोल्न मन सक्दैन।
के गर्नु साथीहरू, साइडमा नानी छ अनि दुःख दिन्छ, यस्तै हो। ल है साथीहरू, हामीले चाहिँ खाएर भ्याइसक्यो। अनि हजुरहरूले मेरो भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला भन्दै फेरि भेटौँला अर्को भिडियोमा। आजलाई यति नै साथीहरू, बाई बाई।